अब यहाँ मिसुबिसु पजेरोमा यो काम गर्न थालिएको छ कि। अब हजुरहरूलाई घरमा चाहिँ आलु चाहिन्छ भने आलु टक्क बोरामा लिएर हिँडेको छ, 1 किलो 1.5 किलो जति चाहिन्छ त्यति चाहिने घर घरमा पुर्याइन्छ होइन। काँक्रो, त्यसपछि चामल, अब यो चाहिँ के खाना जस्तो भयो। असार साउनको मौसम है, पानी परिरहेको छ र पजेरोलाई स्टार्ट हानिदिउँ। पानी मस्तले परिरहेको छ र एकछिन स्टार्टमा राख्थ्यौँ आइडलमा 5-7 मिनट होइन, किनभने यो डिजेल गाडी, त्यहाँमाथि पनि पुरानो इन्जिन होइन, यो गर्नै पर्छ। अहिले नयाँ अब आएको गाडीहरूको खासै 2-3 मिनट स्टार्ट गरेपछि लिएर हिँड्ने मिल्छ। पुरानो गाडीहरूलाई चाहिँ अलिकति केयर गर्नुपर्छ कि, जस्तो बुढाबुढीलाई माया गर्नुपर्छ नि होइन, एकदम माया गरेर एकदम चाहिँ नि स्याहार गर्नुपर्छ, त्यस्तै नै स्याहार गर्नुपर्छ। र अब स्टार्ट गरिसकिएको छ भने अब यहाँ मिसुबिसु पजेरोमा यो काम गर्न थालिएको छ कि। अब हजुरहरूलाई घरमा चाहिँ आलु चाहिन्छ भने आलु टक्क बोरामा लिएर हिँडेको छ, 1 किलो 1.5 किलो जति चाहिन्छ त्यति चाहिने घर घरमा पुर्याइन्छ होइन। काँक्रो, त्यसपछि चामल, अब यो चाहिँ चना केराउहरू जति पनि छन् यही सब्जीहरू, टमाटरहरू जे जे चाहिन्छ सबै सम्पूर्ण चाहिँ हजुरहरूलाई घर घरमा पुर्याइन्छ। यो पजेरोमा टक्क लाएर चाहिँ नि त्यो काम गर्न थालिएछ भनेर भन्न नमिल्ने है। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै आराम कुशली हुनुहुन्छ होला भनेर। र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन लास्ट सिरिज जुन हाम्रो बिर्तामोड र इलामसम्मको, इलामको कन्यामसम्मको यात्रा रहेको थियो र छोटो प्यारीलाई प्यारी भन्न आउँछ जतिखेर पनि, किनभने धेरै वर्ष युज टु भइसकेको वर्ड थियो है। यो बिसलाई, यो पजेरो बिसलाई अलिकति टल्काउने काम गरिएको थियो हाम्रो Ajit sir Webex auto care Nepal जुन बिर्तामोडमा रहेको छ भने आजको कार्यक्रम अब हजुरहरूलाई यो भनौँ न यो भिडियोमा अन्तिमसम्म हेर्नु होला। यो अलिकति धार्मिक काम गरिँदैछ होइन। धार्मिक काम भन्दा पनि हामी श्रीकृष्ण प्रणामी, हामी चाहिँ अब यो हिन्दू धर्मावलम्बीहरूको होइन, अब जन्माष्टमी आउँदैछ होइन, जुन यो साउन लागिसकेको छ, आज साउनको 4 गते र साउनको 31 गते जन्माष्टमी रहन्छ भने हाम्रो श्रीकृष्ण प्रणामी यो धर्म, हाम्रो यो धर्म अन्तर्गत चाहिँ नि होइन, हाम्रो श्रीकृष्ण प्रणामी एउटा संस्था एउटा भनौँ न अब यो एउटा चाहिँ रहेको छ र यो अन्तर्गत चाहिँ हामीले जन्माष्टमीभन्दा 1 महिना अगाडिदेखि नै हाम्रो चाहिँ नि कृष्ण प्रणामी मन्दिरहरूमा यो 1 महिनाको चाहिँ वितक, श्रीमद् वितकको चाहिँ नि चर्चा हुने गर्छ होइन। त्यसको वाणीहरूको वितकको चाहिँ जो श्रीकृष्ण प्राकट्यको चाहिँ सम्पूर्ण यो संसारको सृष्टिदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ नि ज्ञान होइन, जागनीको यो एउटा चाहिँ काम हुने गर्छ। जागनीको यो एउटा सिलसिला हरेक वर्ष 1 महिना हुने गर्दछ र हजुरहरू पनि अब यस्तोमा इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने नजिकै श्रीकृष्ण प्रणामी मन्दिरमा गएर मजाले कथा श्रवण गर्न सक्नुहुन्छ। एकदमै आनन्द, मनलाई आनन्द हुन्छ होइन। शनिबारको दिन गएर नजिकै जस्तै नौतन धाम भनेर काठमाडौँबाट हुनुहुन्छ भने नौतन धाम, काठमाडौँमा धेरै ठाउँहरूमा कृष्ण प्रणामी हाम्रो मन्दिरहरू रहेका छन् भने त्यसै सिलसिलामा अब हाम्रो चाहिँ के हुन्छ भने अब प्रणामी हामी सुन्दर साथहरू भन्छौँ हामी होइन, भक्तजनहरूले चाहिँ नि हरेक दिन होइन आफ्नो पालोमा आज चाहिँ म सेवा गर्छु, म खुवाउँछु, मन्दिरमा आउने भक्तजनहरूलाई, सुन्दर साथहरूलाई होइन खुवाउँछु भनेर सेवा भावले गर्ने यो चाहिँ सिलसिलामा आजको दिन चाहिँ हाम्रो परेको छ हेटौडा श्रीकृष्ण प्रणामी मन्दिरमा। त्यो हुनाले गर्दाखेरि त्यसको सम्पूर्ण हिजो अब पुलौ बनाएर प्रसाद ग्रहण गराउने भन्ने हामीले चाहिँ इच्छा राखेको हुनाले पुलौको लागि सम्पूर्ण सामान सामग्रीहरू किनेर राखिसकेका थियौँ भने सब्जी बनाउनको लागि जुन राजमा भिजाइएको थियो र त्यसलाई गरेर राजमालाई अहिले भर्खरै यहाँ चाहिँ पानी निकालेर अनि त्यसपछि बोरामा हालिसकेका छ र अब ठ्याक्कै चाँडै पुग्नुपर्ने 11:15 भइसक्यो। अब यहाँबाट अझै बाटोमा पनिर लिनु छ, पनिर लिएर अनि त्यसपछि तेल, शुद्ध तोरीको तेल लिएर अनि हामी मन्दिरतर्फ अगाडि बढ्छौँ। र आजको यस भिडियोमा चाहिँ सम्पूर्ण मैले भने नि मन्दिरको धार्मिक कुराहरू र अनि सेवा गरेको पलहरूलाई, त्यो क्षणहरूलाई यो भिडियोमा क्याप्चर गरेर म देखाउने प्रयास गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है। यो एकदम धेरै फरक किसिमको मैले यो कन्टेन्ट लिएर आएको छु। अब यो भिडियोमा खासै रिच पुग्दैन मलाई थाहा छ, त्यही पनि यो मलाई आफ्नो इच्छाले राख्न हालौँ यो भिडियो भन्ने इच्छा भएको हुनाले गर्दाखेरि चाहिँ र अब हजुरहरूलाई अलिकति इन्ट्रेस्ट बढोस् भन्नको लागि चाहिँ अलिकति भिडियोको सुरुवातमै र कन्टेन्टमै टपिक नै मैले चाहिँ नि त्यो किसिमले राखेको छु। हजुरहरूले यो भिडियोलाई माया गरिदिनु होला र मनपर्छ भने अन्तिमसम्म हेरेर लाइक बटन दबाउन पटक्कै नबिर्सनु होला है त।
र पानी परिरहेको छ, पसिनाहरू आमामा यस्तो पानी पर्दाखेरि पनि हप हप मौसम छ कि। र धेरै बोलेँ मैले। अब हामी लगभग यो भिडियो नै 4.5 मिनट भइसक्यो भनेपछि स्टार्ट गरेको पनि लगभग 5 मिनट होला। अब लिएर ब्याक गरेर अनि हामी अगाडि बढ्छौँ। र यो क्यामेराले अलिकति अब मलाई त अब यो क्यामेराको हेर्ने बानी नै हराइसक्यो है। यो दुईवटा आँखा हेरिन्छ यता र यता, अरू हेर्ने बानी छैन। तर पनि यसले धेरै सहयोग चाहिँ गर्छ। केही गरी अब आफू त्यस्तै ठाउँमा परेको बेलामा होइन, पछाडि अब कुकुरहरू आएर बसेको छ अर्थात् चाहिँ केही भनौँ न ब्लाइन्ड चाहिँ कुराहरू छन् भने थाहा हुन्छ नि त। र अब यहाँ स्पेसली यहाँ चाहिँ अब पछाडिबाट उताबाट गाडी आएको छ कि छैन भन्ने कुराहरू, लुकिङ ग्लासमा नदेखिने कुराहरू यसबाट देखिन्छ। र यी पानी सिम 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 सिम। अब आजबाट 3-4 दिन चाहिँ पानी भयङ्करै पर्छ भनेर आइरहेको छ क्यारे आउन चाहिँ न्युजहरू है। र पर्न चाहिँ हेटौडामा बिहानदेखि नै सिम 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 सिम, त्यस्तो ठुलो पानी होइन, सिम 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 परिरहेको छ। र पनिर लिने ठाउँमा आइपुग्यो। अब यहाँ पनिर लिन जानुपर्ने छ। पनिर अब हामी माछा मासु भनौँ न, अब हाम्रो श्रीकृष्ण प्रणामी धर्मको अर्थात् त्यसको सिद्धान्त भनेकै कसैको आत्मा र कसैको ज्यान नमार्ने भन्ने सिद्धान्त हो। र अब हामी खाने भनेको, हामीले खाने भनेको पनिर हो नि त होइन। पनिर 5 किलो पनिर बोकिया छ। र ड्रेसअप अब थाहा छँदैछ होइन, मन्दिरमा कार्यक्रम भएको हुनाले छोरीले अब यो पहेँलो ड्रेस लगाएको हुनाले चाहिँ अस्ति नै एकचोटि एउटा भिडियोमा केरा जस्तो देखिया छ भन्थे। अब विजयाले फेरि आज पनि भरे देखि यस्तै यो ड्रेसमा देखियो भने त्यसै भन्छ। गाडी यतै भित्र ल्याउनु पर्ने रहेछ, त्यो सानो बाटो यहीँ होला भनेर गाडीलाई चाहिँ यतापट्टि छेउमा राखेको थियो कि, त्यहाँ रोडको छेउमा राखेर आएको। पनिर अब मेन आजको कार्यक्रम भनेको चाहिँ अब पुलाउ बनाउने, राजमाको सब्जी, त्यसमा सिमला मिर्च भन्छ त्यो लामो खुर्सानी, अनि त्यसपछि त्यसमा त्यो पनिर मिसाउने कार्यक्रम रहेको छ। अनि अर्को अब आलु, त्यसपछि काँक्रोको केराउको अचार, त्यस्तो तिनवटा आइटम बनाउने हामीले निर्णय गरेका छौँ। इच्छा जाहेर भएको छ श्रीकृष्ण परमात्माबाट, श्री राज्य श्यामजीबाट मेहेर भएको छ यो गर्नु भन्ने। त्यो हुनाले गर्दाखेरि अब गइन्छ। अब तेल लिनु छ त्यो ठाउँमा, तोरीको तेल शुद्ध 3 लिटर। अनि त्यसपछि हाम्रो मन्दिरमा गएर मन्दिरको दृश्यहरू हेरिन्छ। र यो बाटोमा गाह्रै छ कि। आज अब हाम्रो मन्दिरको पनि यसो हालिदिउँ भनेर हो कि, भ्लग बनाइदिउँ आजको मन्दिरको कार्यक्रमको भनेर। हाम्रो श्याम मुडगढी नम्बर 1 बिजनेसम्यान इन हेटौँडा तेल लिन आइरहेको छ। र तेल ठाडै उकालो। अब हामी बसेको ठाउँ चाहिँ अलिक खाल्डो छ होइन। अनि यहाँबाट अब माथि हेटौँडाको मुख्य अब मुटु भुप्रा चौर डाँडा, यो चाहिँ डाँडामा पर्छ कि। अब हुन त यसलाई कमल डाँडा पनि भनिन्छ, यो ठाउँको नाम ठ्याक्कै कमल डाँडा हो, डाँडामा भएको हुनाले कमल डाँडा भनिन्छ। र यो अब यो छोरीहरूको स्कुल ठ्याक्कै आइपुग्यो। र मन्दिरमा ढिलो भइसक्यो, 11:30, 11:38 भइसक्यो। र अब डेलिभरी गर्ने समय आएको छ। आलु, यो एक बोरा आलु चाहिँ डेलिभरी गर्नुपर्ने छ। र यो घरमा होइन कि यो हामी सबैको घर श्रीकृष्ण प्रणामी मन्दिर हेटौँडा 4 मा अब यो सामानलाई
ल्याउने हो?
अब यसरी भारी बोकेर के अरे त्यो पनि गरिन्छ, डेलिभर पनि गरिन्छ है।
ल्याउने हो र? आएँ है म पछि।
यो चालु छ?
अँ भयो। ल ल।
गाह्रो भयो। हिँड्नु न।
बिसलाई यहाँ ल्याएर राखिएको छ होइन। यो भवन चाहिँ अब मन्दिरकै भवन हो भनौँ न, हाम्रो यो भवन मुख्य मन्दिरको भवन यो भयो। र एकछिन अब यो बाटोमा राख्नुभन्दा बरु भित्रै पार्किङ गर्दै आनन्द नि त। उनीहरूले गर्दाखेरि यो बाटोमा पनि साइड चापेर राख्यो भने गाडी पास हुन्छ नहुने होइन, त्यही पनि भित्रै राखिदिउँ अहिलेको लागि। र अब अरू सुन्दर साथहरूको स्कुटी बाइकहरू पनि भित्र पनि राख्नुहुन्छ, यहाँ छेउ पनि राख्नुहुन्छ सकेसम्म। अब यो स्कुलको विद्यार्थीहरू, कलेजको विद्यार्थीहरू आउने भएको हुनाले गर्दाखेरि चाहिँ ठिक छ कि। र यहाँ हाम्रो मन्दिरको तर्फबाट अब जुन फिल्टरको शुद्ध पिउने पानी यहाँ व्यवस्था गरिएको हुनाले स्कुलको विद्यार्थीहरू यहाँ पानी पिउनलाई आनन्द छ। र मुख छोप्नु भएको छ यहाँ भिडियोमा देखिन्छ भनेर। र मन्दिरमा अब यो सुकला छ अहिले भनौँ न, अहिले राजी सुत्नु भएको छ दिउँसो खाना खाएर।
त्यही सोचेर हाल्ने यो झन् सानो हुन्छ नि।
भने फेरि कचरा पनि हेर्नु नि, त होइन फेरि। र यो मोही ल्याइएको छ 10 लिटर जति। गर्मीमा अब यस्तो जस्तामा गर्मी हुन्छ नि त, झन्डै मोबाइल खसेको। अनि गर्मीमा चाहिँ नि टक्क अब फ्यान चलेर यो कामै छैन क्या जस्ताले तातेपछि, त्यो हुनाले हाम्रो पकाउने यहाँ सुन्दर साथ दाजुहरूले गर्मी हुन्छ नि त, मोही पिउनुपर्छ, हामीलाई पनि पिउनुपर्छ र बनिरहेको छ। अमिलो आयो, अमिलो अमिलो आयो। सरप लिनु परेको छ मन्दिरमा भनौँ न। अब सामानहरू, अब धेरै सामानहरू ल्याउँदाखेरि कहिले के पुग्दैन कहिले के पुग्दैन होइन। दौडा दौडै छौँ भने माथि बनाउने काम भइरहेको छ र ठ्याक्कै 2 बजिसकेको छ। अब एक घन्टादेखि 1.5 घन्टामा त सब रेडी हुनुपर्छ, किनभने 3:30देखि 4 बजेपछि त प्रसाद वितरण, प्रसाद ग्रहणको समय सुरुवात हुन्छ र प्रवचन हुने भजनको कार्यक्रमहरू भइरहेको छ मन्दिरमा।
जय श्री इंद्रावती पिया रखो कदम के पास में। तुम मिला मैं दुल्हन पिया और न जानो। प्राणनाथ प्यारे की
जय।
बोलो। मैं अपने पिया पर शोभा मुख आए, सिंहासन आसन सिंहासन के ऊपर नाचत फिरावत फेरी नाचत हरे हो।
बेकारको छ के? लगभग 300, 350, 400 जनालाई खुवाइयो। अझै यहाँ चाहिँ अब सुन्दर साथको आउने क्रम जारी भएको हुनाले यहाँ फेरि पुलाउ बसालिया छ, बन्दैछ र यता यी खाना पनि खुवाइँदैछ, चलिरहेको छ त्यो। हजुर के अचार चाहियो? यो पख ल, खै अचार चाहियो ले मेरो सानो मान्छेलाई। ल अझै अझै ल ल ल। मन्दिरमा खाने कार्यक्रमहरू हैन, प्रसाद ग्रहण गराउने कार्यक्रम सबै सिद्धिसकेको छ र बिसलाई स्टार्ट गरिरहेको छ अब, किनभने यहाँ ल्याएर राखेको राखेको राखे भयो र फुच्चीहरू बच्चाहरू यही स्कुलबाट डाइरेक्ट गएर लिएर आएको अघि। अब यिनीहरूलाई लिएर चाहिँ स्कुल, यिनीहरूको बाह्र जुत्ता स्कुलको लगाएको छ, ड्रेस अर्कै लगाएको छ। खै बहिनी अर्की फेरि यहाँ दौडिँदैछ छ भने अब जानुपर्छ। अब जानु कहाँ जान्ला तिमी? बस न गाडीमा, जाने नि अब घर। ल छ भने अब जोस रमाइलै भयो र मेन कुरो भनेको थकाइ होइन। सुन्दर साथ अब प्रसाद ग्रहण गर्न भनेपछि कृष्णजीको प्रसाद खानलाई आउनुहुन्छ भक्तजनहरू, सुन्दर साथहरू र खै यो प्रेमले, प्रेम सद्भावले होइन भनेपछि अब गीत सुन्दैछन् छोरीहरू। अब हामी यहाँबाट चाहिँ घरतिर फेरि प्रस्थान हुन्छ। र यो भिडियो अब भनौँ न, मुख्य उद्देश्य भनेकै यो मन्दिरको यो झलकलाई देखाउनु थियो भने यसलाई, यसको चाहिँ नि हजुरहरूको समक्ष चाहिँ यो एउटा पाटो भनौँ न, लाइफको एउटा पाटो हो यो मेरो, त्यसलाई देखाउने मैले गरेँ। के हो छोरो? र फाइनली घर फर्किँदैछ अब मन्दिरमा कार्यक्रम सिद्धिएर सम्पूर्ण सुन्दर साथ भक्तजनहरू आफ्नो घर जानु भइसक्यो। र अब भनौँ न सजिलो छ क्या अब, जुन सेवा गर्नको लागि अब खाना पकाउने अनि अब भनौँ न भाँडा माझ्नको लागि पनि भनेर सेवा गर्नलाई अब एउटा भ्यालु, एउटा पैसा चाहिँ दिइसकेपछि उहाँहरूले नै गरिदिनुहुन्छ। र मन्दिरमा अब आफूले खाएको भाँडा माझ्ने होइन, आफ्नो प्लेटहरू माझ्ने, यो चाहिँ हाम्रो संस्कार रहेको छ। त्यो चाहिँ गरिन्छ भने ठ्याक्क अब घर ठ्याक्क आइपुग्न लाग्यो। र ल्याएर राखिसकिया छ ठाउँमा बिसलाई भने पानी थाप, पानी थाप ल्याएर राखिसकेको छ भने अब आशा गर्छु आजको यो भिडियो पनि हजुरलाई मन पऱ्यो होला भन्ने। जुन भनिहाल्यो नि अब यो एकदम विशेष र छुट्टै प्रकारको यो भिडियो होइन, जुन चाहिँ धार्मिक एउटा चाहिँ च्याप्टरको रूपमा भनौँ न, एउटा त्यो धार्मिक पक्षलाई समेटेर मैले यो भिडियो हजुर समक्ष सम्प्रेषण गर्ने प्रयास गरेको छु। आशा गर्छु यो भिडियो मन पर्ला भन्ने होइन। र यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र यति भन्दै यो भिडियो म लामो पनि बनाउन चाहन्न र छोटो मिठो लामो, छोटो मिठोकोमा अलिकति लामो भए तापनि त्यसलाई एकदम सद्भाव, माया सद्भाव, प्रेम भाव होइन, धार्मिक पक्षलाई समेटिएर चाहे हामीले कृष्णलाई मानौँ, चाहे शिवलाई मानौँ, चाहे विष्णुलाई मानौँ, जसलाई माने पनि सबका मालिक एक भने जस्तो होइन, मालिक एकै हुनुहुन्छ। हामीले मान्ने नामहरू फरक फरक हुन्, कृष्ण, विष्णु, शिव होइन, बुद्ध, सम्पूर्ण यी सबै को सिद्धान्त र एउटा चाहिँ भनौँ न लक्ष्य एक नै हो। त्यो हुनाले गर्दाखेरि हजुरहरू कुन कुन चाहिँ नि जसलाई मान्नुहुन्छ उहाँहरूको पक्षबाट र श्रीकृष्ण श्रीकृष्णाय नमः भनेर चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। त्यो एकदम आशावादी हुँदै यो भिडियोबाट फाइनली म बिदा हुन्छु। हस्।